अनि शास्त्र भगवान बुद्ध तथागत भगवान बुद्धलाई चाहिँ जुन अहिले हामीले रामभार तीर्थ यस्तो भएको तीर्थस्थलमा चाहिँ कसरी लानुभयो त भन्दाखेरि चाहिँ स्यार्गो भन्दाखेरि चाहिँ तपाईँको दक्षिण ढोकाबाट सायद हैन, दक्षिण ढोकाबाट चाहिँ शास्त्र तथागत भगवान बुद्धको पार्थिव शरीरलाई चाहिँ स्वागत गरेर चाहिँ रामभार जुन अहिलेको हाम्रो उज्ञान छेतेन भन्छ त्यो स्तूपमा चाहिँ पुर्याउनु भएको हो भनेर भन्नुहुन्छ हैन। त्यो स्तूपमा चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ शास्त्र तथागत भगवान बुद्धको साङ्ग्य चोमदेन्देलाई चाहिँ जलाउनु भएको हैन, साङ्ग्य चोमदेन्देलाई जलाउनु भएको, साङ्ग्य चोमदेन्देको पार्थिव शरीरमा चाहिँ अग्निदाह गर्नुभएको तीर्थस्थल चाहिँ कहाँ हो त भन्दाखेरि रामभार तीर्थ स्तूपमा चाहिँ साङ्ग्य चोमदेन्दे तथागत भगवान बुद्धको चाहिँ अन्त्येष्टि गर्नुभएको हो भनेर भन्छ है। अनि कति विद्वानहरूले चाहिँ अन्त्येष्टि हुनुभन्दा अगाडि नै स्तूप थियो भनेर चाहिँ भनेको छ भन्छ। त्यो चाहिँ के हो त भनेर अहिले छेउमा हेर्दाखेरि उज्ञान छेतेन हैन, उज्ञान त्यो भनेर अघि आयो नि त। त्यो स्तूप एउटा चाहिँ पहिलादेखि नै नभएको हो कि भएको कारणले गर्दाखेरि त नाम आयो नि त, नाम उच्चारण भयो नि त। यदि नभइदिएको भए नाम त उच्चारणमा आउँदैन थियो हैन। हो त्यसरी तथागत भगवान बुद्ध परिनिर्वाण भएको तीर्थस्थलबाट त बिहान हामीले दर्शन गर्यौँ, साङ्ग्य चोमदेन्दे सुत्नु भएको हैन। त्यहाँबाट साङ्ग्य चोमदेन्देलाई निकालेर लिएर आउनु हुँदाखेरि चाहिँ कहाँ लानु भएको थियो रे त भन्दाखेरि रामभार स्तूपमा चाहिँ लानु भएको थियो रे भन्ने कुरा गर्नुभयो। त्यहाँ पुगेर शास्त्र भगवान बुद्धको चोमदेन्देको त्यहाँ चाहिँ अन्त्येष्टि गर्नुभयो हो भन्नुभयो, अथवा अग्निदाह दिनुभयो। अनि पहिलोचोटि अग्नि आगो लगाउँदाखेरि जलाउन खोज्दाखेरि साङ्ग्यको पार्थिव शरीर चाहिँ जल्यो त भन्दाखेरि जलेन भन्नुभयो। अनि दोस्रो पटकमा चाहिँ महाकाश्यपसँगै 500 जना साङ्ग्य चोमदेन्देको भिक्षुगणहरू पाल्नु भई साङ्ग्य चोमदेन्देले साङ्ग्य चोमदेन्देको पार्थिव शरीर महाकाश्यपद्वारा दर्शन गर्नु भएपछि अनि महाकाश्यपले हजारवटा वस्त्र, हजारवटा चाहिँ तपाईँको साङ्ग्य चोमदेन्देले चाहिँ साङ्ग्य चोमदेन्देको शरीरमा हजारवटा चाहिँ गेरु वस्त्र, जस्तै कि चिवर भन्छ हामीले भिक्षुहरूले लगाउने नामजार, त्यो ओढाइदिनु भएर बेरिदिनु भए पश्चात चाहिँ के भयो त भन्दाखेरि स्वयं अटोमेटिकली आफसे आप नै आगो लाग्यो भनेर भन्नुभयो। कसैले जलाएर कसैले आगो लगाएर लागेको होइन हैन। त्यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सिधै भन्दाखेरि चाहिँ सायद हिसेकी मे भन्दाखेरि चाहिँ सुहाउँछ होला, हिसेको मे भन्दाखेरि चाहिँ स्वयं ज्योतिद्वारा प्रज्ञाद्वारा ज्वलन भएको अग्निलाई बुझाउँदाखेरि पनि हुन्छ होला जस्तो लाग्छ है। आफै आगो लागेको हो भनेर भन्छ। अब आगो लागिसकेपछि अनि तपाईँको जुन त्यो शास्त्र भगवान बुद्धको पार्थिव शरीर छ, पार्थिव शरीर जुन जल्दै गरेको अग्नि छ, आगो छ, त्यो आगोलाई चाहिँ नियन्त्रणमा कसरी लियो त भन्दाखेरि चाहिँ दुध र स्वच्छ टिछ्याप पानी मिलाएर अथवा त्यसमा घुर्कुमहरू हाल्नु भयो होला, त्यसमा झिल्लाप गर्नु भएर चाहिँ अधिष्ठान गर्नु भएर झिल्लाप गर्नु भएर चाहिँ स्वच्छ पानीद्वारा चाहिँ अनि त्यो आगो बलिराखेको आगोमा चाहिँ पानी छर्किनु भयो। पानी छर्केपछि आगो निभ्यो। आगो निपेर चाहिँ त्यो जुन बाकस छ, ढोम छ, त्यो खोलेर हेर्दाखेरि के थियो त भन्दाखेरि चारवटा दाँत चाहिँ नजलेको हैन। अनि जुन महाकाश्यपले ओढाउनु भएको वस्त्र छ, कुनै पनि वस्त्रहरू नजलेको मात्रै नभइकन कुनै पनि चोट नभएको हो भन्नुभयो। अनि अन्तिममा त्यो जुन साङ्गीको चारवटा दाँत सँगसँगै साङ्गीको कुदुङ रिङ्सेलहरू हुन्छ हैन, धातुहरू छ, अस्तु धातुहरू छ, त्यो अस्तु धातुहरूलाई सबैलाई एकरुक्त बनाएर एक ठाउँमा जम्मा गरेर साङ्गी चोमदेको त्यो अस्तु धातुलाई एक ठाउँमा जम्मा गरेर चाहिँ के गर्नुभयो त भन्दाखेरि सेर्की बुम्बा भन्दाखेरि सुनको कलशमा चाहिँ अस्थि राख्नुभयो अरे। कहाँ राख्नुभयो? सुन्नुभएको छ? सुनको कलशमा त्यो अस्तु धातु चाहिँ राख्नुभयो अरे।
अस्तुधातु चाहिँ सुनको कलशमा राख्नु भएर अब पूजा आराधना गर्ने लायकको, पूजा गर्न मिल्ने अथवा लास्याम बनाउनु भयो होला, छेस्याम बनाउनु भयो होला, त्यो छेस्याम लास्याममा चाहिँ तपाईँको सजी सजावट गरेर पुष्पगुच्छहरूले चाहिँ सजाउनु भएर चाहिँ पूजा आराधना गर्नको निमित्त चाहिँ राख्नुभयो रे, स्थापना गर्नुभयो रे है। त्यो स्थापना गर्नुभयो रे। त्यो स्थापना गरिसकेपछि अघि हाम्रो छेको हिसाबले चाहिँ त्यो जुन सुनको कलशभित्रको सामानलाई चाहिँ मास्नु भयो त, सुनको कलशभित्र रहेको सामानलाई चाहिँ चलाउनु भयो त, त्यो कुरै आएन नि त। साङ्गे चोमदेनको चारवटा, कतिवटा? चारवटा दाँत। अनि त्यहाँदेखि साङ्गे चोमदेनले जुन अन्त्येष्टि गरेको ठाउँबाट प्राप्त भएको झिन्लाप अस्तु धातु चाहिँ त्यो कसैलाई बाँडेको कसैलाई दिएको कुरो आयो त आएन नि। अब यो तीर्थस्थलमा चाहिँ हामी किन आउनु परेको भन्दाखेरि यो तीर्थस्थलमा चाहिँ सुन्नुभयो, यो तीर्थस्थलमा चाहिँ साङ्गे चोमदेनको जस्तै कि ग्याल्पो माकेटा राजा अजातशत्रुले के भन्नुभयो, साङ्गे चोमदेनको पार्थिव शरीर हैन मैले दर्शन गर्न नपाइँदा पनि साङ्गे चोमदेनको पार्थिव शरीरमा मेरो अधिकार छ है भन्नुभयो नि त। साङ्गे चोमदेनको बुद्ध भगवानको पार्थिव शरीरमा मेरो अधिकार छ भन्दाखेरि यहाँ तपाईको कुशीनगरको राजाद्वारा कुशीनगरको मन्त्रीहरूले चाहिँ पत्याउनु भएन, तिमीले भनेर हुन्छ हैन भनेर भन्नु। अनि राजा अजातशत्रुले के भन्नुभयो, होइन शास्त्र भगवान बुद्धलाई मैले पनि पूजा गर्न पाउनुपर्छ, शास्त्र भगवान बुद्धको अस्थि धातुमा मैले पनि स्तूप निर्माण गर्न पाउनुपर्छ, शास्त्र भगवान बुद्धको तथागत भगवान बुद्धको यादको निमित्त हैन मैले पूजा आराधना गर्न पाउनुपर्छ, त्यसमा मेरो पनि अधिकार छ भन्ने कुरा आयो। त्यो आउँदाखेरि एक कान दुई कान मैदान हुँदै जाँदाखेरि अरू अरू देशको राज जस्तो कि श्रीलङ्काको भयो हैन, ढाडोक भन्छ नि, श्रीलङ्का भयो हैन तपाईँको, अनि तपाईँको नेपालको भयो शाक्य वंशको राज्यले पनि दाबी गर्यो हैन। तपाईँको हाम्रो जस्तो कि याङबचेन राजा, उता तपाईँको राजा बिम्बिसारको भनौँ न याङबचेन हैन, वैशालीको राजाले पनि लिच्छवी राजाहरूले पनि दाबी गर्न थाल्यो। त्यहाँदेखि अरू अरू देशकोहरूले पनि सबैले दाबी गर्न थालेपछि एक आपसमा चाहिँ के भयो त भन्दाखेरि द्वन्द्व सिर्जना हुन लाग्यो क्या, झगडा हुन थाल्यो। एउटाले मलाई पनि दिनुपर्छ भन्न थाल्यो, अर्कोले मलाई पनि, अर्कोले मलाई पनि दिनुपर्छ भन्न थालिसकेपछि सबैजना सल्लाह गरेर मिटिङ गरेर त्यो अस्थि धातुलाई चाहिँ साङ्गेको झिन्लापलाई चाहिँ रिङसेललाई चाहिँ बाँडेको ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि बोला भक्ला चाहिँ चुरी है, बुझ्नुभयो? साङ्गे चोमदेनला अस्तु धातु चाहिँ 8वटा भाग गरेको हैन, साङ्गेको भगवान बुद्धको अस्थि धातु चाहिँ 8वटा भाग गरेको तीर्थस्थल चाहिँ यो हो भनेर भन्छ। अघि माथि त अन्त्येष्टि गर्यो, अन्त्येष्टि गरेपछि जति चिजहरू उठाएर सुनको कलशमा राख्नु भयो नि त है, सुनको कलशमा राखेको चिजलाई चाहिँ अनि के भयो, झगडा भयो। अब एकले एकलाई पत्याएन, एकले एकलाई पत्याएन। जस्तै कि अब भोलिको दिनमा त अब हाम्रो पनि शरीरमा झगडा हुन्छ कि हैन, त्यो चाहिँ हुँदैन है फेरि
के भन्छ के भन्छ खाने नगरेर नगरेर किन मिलाएर खाने नि बाँड्ने नि।
हैन। अनि मेरो शरीरमा चाहिँ हुन्छ, किनभने कमिला आउँछ हैन, स्याउरी आउँछ हैन, अनि त्यहाँदेखि बुलुङ हाला स्याउरी चाहिँ ट्वाइला हैन, अब के चुरङ दलमाले वा याङला रिमा हैन, अब याङला हानाङ थेराङ राजा गति फिदा दलमा हैन, थेरा थेजाम आइन चोइला हाम जमजाना ना चोइला हाम जा जिम्मा तपि साङ्गे याङ त फगला हाम आइन बसम छैन है। त्यही कारणले गर्दाखेरि भगवान बुद्ध परिनिर्माण पश्चात अन्त्येष्टि गर्ने ठाउँ अलग्गै, भगवान बुद्ध तथागत भगवान बुद्ध अन्त्येष्टि गरिसक्नु भए पश्चात जति पनि झिल्लाहरू छ, रिङसेलहरू छ, अस्थि धातुहरू छ, त्यो सुनको कलशमा राखेर पूजा गर्नुभएको थियो। पूजा गर्नु भए पश्चात अनि मगधको राजादेखि लिएर राजा नरेश भन्छन् अब हामीले है, नरेशदेखि लिएर तपाईँको हाम्रो कौशलको राजादेखि लिएर तपाईँको शाक्य वंशको राजादेखि सबैजनाले दाबी गर्न थालिसकेपछि यो अस्थि धातुलाई चाहिँ 8वटा भागमा चाहिँ बाँडेको है, 8वटा भागमा चाहिँ बाँडेको तीर्थस्थल चाहिँ यो हो भनेर भन्छ। अस्तु बुद्ध अस्तु धातु तीर्थस्थल भनेर भन्छ यो है, बाँडेको ठाउँ। अब यहाँबाट कहाँ कहाँ पुग्यो त भन्ने कुरा चाहिँ अब हामी खाना भोजन खाना खाइसकेपछि आधा घन्टा मात्रै है, फेरि धेरै होइन, आधा घन्टा मात्रै खाना खाइसकेपछि आधा घन्टा मात्रै अनि हामी एक आपसमा चाहिँ सरसल्लाह गरौँ, कुरा गरौँ है। हामी यो अनि यो तिन तिनचोटि कुरा गर्नु, मजाले अगाडिबाट चाहिँ सोम्यम सोम्यम छ्याक्ला सिउको है। ल है, अस्थि धातु विभाजन गरेको बाँडेको तीर्थस्थल बोला बग्लारे दोजी भन्ने चाहिँ होस् है। हस्, धन्यवाद। लास्सो सबैजना अगाडि पालेर चाहिँ छ्याकपुल्ची गर्नु अनि मेन्डल पनि गर्नु है। 100, 50, 200, 500, 1000, 1500, 5000, 10,000 जति सक्छ आफ्नो गच्छेले होइन। ल है, होइन होइन, मलाई होइन, यहाँ गुम्बामा। हस्, धन्यवाद।